मैले अस्ति पनि भने, केही हाम्रा विदेशी मित्रहरूले हामीले परिवर्तन गरेको, हामीले तोडिदिएको गठबन्धन पनि हामीलाई जस नदिएर अरू विदेशीलाई जस दिन खोजे। मैले भने यहाँ अरू विदेशीलाई जस नदेऊ न, यत्तिका साना काम त हामी नै गर्न सक्छौँ। यो गठबन्धन जतिको फुटाउन कोही विदेशी चाहिँदैन, हामी सक्थ्यौँ, हामीले फुटाएका हौँ। यो अहिलेको समीकरण हामी सक्थ्यौँ, हामीले बनाएका हौँ र यसको जस अपजस पनि हामी लिन्छौँ, हामीले हो गरेको। दक्षिणपन्थी निकम्मा भ्रष्ट गठबन्धन देशका लागि दुर्भाग्यको कुरा थियो। नेकपा एमालेको सरकार ढालेपछि देश ओह्रालो लागेको लागे, राजनीतिक रूपमा देशमा अराजकता भयो, अशान्ति भयो, सडकमा जहिले पनि अशान्त सडक, राजधानी सधैँ अशान्त, यता हेरो धरना, उता हेरो जुलुस, उता हेरो एउटाले भ्रष्टाचारीको घोषणा भनेर को को रिस उठ्या छ तिनीहरूको फोटो प्रदर्शनी गर्छ, को को रिस उठ्या छ तिनीहरूको नाम लिन्छ, सब छुट। ब्याङ्कको ऋण मजाले ल्याऊ अनि नतिर भनेर कराउँछ, त्यो पनि छुट। त्यस्ता मान्छे हिरो, उद्योग धन्दा समाप्त पार्नेहरू हिरो, देशलाई ओह्रालो लगाउनेहरू हिरो, उत्पादन उत्पादकत्व ध्वस्त पार्ने, यहाँसम्म भन्न पुगे त्यस्ता मान्छेहरूले यो देश त अर्को एउटा देशको प्रान्त बनाइदिनुपर्छ, साइकल सस्तोमा पाइन्छ भनेर। कति साह्रो लज्जास्पद कुरा हो हाम्रो संस्कार। र यथार्थ के हो भने हाम्रा पुर्खाहरूले उहिले भने जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी आमा र जन्मभूमि स्वर्ग, तिनको अगाडि स्वर्ग पनि तमसा बन्छ। आमा र जन्मभूमि जति तिनको महत्ताका अगाडि स्वर्ग पनि कमजोर हुन्छ, स्वर्ग पनि मामुली कुरा हो। आमा र जन्मभूमि सर्वाधिक महान। यही देशमा सडकमा उभिएर अर्को देशको प्रान्त बनाउनुपर्छ यस देशलाई भनेर भन्न सक्ने कस्तो कपुतहरू जन्मिए होला।
स्ट्यान्ड ल्याउनु बिर्सेछु।
देश सिद्ध्याइदिनुपर्छ भन्ने त्यस्ताहरूलाई हिरोको रूपमा चित्रण गर्ने, गराइने, राष्ट्रलाई गम्भीर रूपमा घाटा, नोक्सान, क्षति र अस्तित्वमाथि धावा बोल्ने, राष्ट्रको एकतामाथि धावा बोल्ने त्यस्ता प्रवृत्तिहरू देखा परे। विकासतिर होइन चिन्ता, विनाश कसरी गर्न सकिन्छ भनेर कराउनेहरू, त्यस्ताहरूले स्थान पाउने अवस्था बन्दै गयो। आर्थिक रूपमा देश ओह्रालो लाग्यो, चरमबन्दीतर्फ जान थाल्यो, असफल राष्ट्र हुने हो कि भन्ने अवस्था सिर्जना हुन थाल्यो। सामाजिक हिसाबले कसैलाई तपाईँ त छोडिदिउँ, तिमी पनि भन्नु नपर्ने, जसलाई पनि त भन्न पाइने, मुख छाड्न पाइने, यस्तो एउटा भद्रगोल अपसंस्कृति देशमा ल्याइयो। के बोल्न हुने, के बोल्न नहुने, के भन्न हुने, के भन्न नहुने, कति देखिन हुने, कति देखिन नहुने, के गर्न हुने, के गर्न नहुने नै नछुटिने गरी विकृतिको बाढी छ यो देश। त्यसलाई नरोक्ने हो भने हाम्रो देश लुगा लाएर हिँड्ने मान्छेहरूको होइन, नाङ्गै हिँड्ने पशुहरूको देश हुने खतरा बढ्यो। त्यसबाट जोगाउनु जरुरी थियो। हाम्रो सभ्यता, हाम्रो सनातन, हामीले विकास गरेका हाम्रा अमूल्य चाडपर्वहरू, संस्कृतिहरू, हाम्रा संस्कारहरू, तिनीहरूमाथि हमला भयो र कतै धर्मका नाममा साम्प्रदायिक विद्वेष बनाएर देशलाई विखण्डन गर्न खोजे, कतै पहिचानका नाममा नेपाली जनतालाई विभाजित र विखण्डन गर्न खोजे, कतै क्षेत्रीयताका नाममा विभाजन र विखण्डन गर्न खोजे, कतै जनताको मन फटाउने, कतै देशको भूगोल चटाचुन्न पार्न खोजे, त्यस प्रकारका प्रयासहरू हुन थाले। त्यसकारण हामीले गठबन्धन तोड्नै पर्ने भयो। देश आफैले चलाउनुपर्छ, नेपालीले चलाउनुपर्छ, त्यो मान्यता स्थापित गर्न पनि हामीले गठबन्धन तोड्नै पर्ने भयो र यो नयाँ समीकरण बनाउनै पर्ने भयो। म साथीहरूलाई भन्न चाहन्छु, यो अहिले हामीले बनाएको गठबन्धन होइन, यो समीकरण हो, राजनीतिक समीकरण हो। गठबन्धन नीतिहीन, नीतिहीन त्यो एमाले विरोधी, देश विरोधी कुरा हो त्यो गठबन्धन भनेको। नेकपा एमाले अहिले नयाँ समीकरणको सरकारमा छ, तर पार्टी आफ्ना आफ्ना छन्, पार्टीका आफ्ना आफ्ना नीति छन्, पार्टीका आफ्ना आफ्ना उद्देश्य छन्। आफ्ना उद्देश्य नछोडिकन, आफ्ना नीति नछोडिकन अहिलेको अवस्थामा सरकारमा सँगै बसेर राष्ट्रिय शक्ति निर्माण गर्नुपर्ने, सुशासन र विकासको बाटोमा देशलाई लानुपर्ने, अपसंस्कृति र सांस्कृतिक अधोपतनलाई फेरि फर्काउनु पर्ने सुबाटोमा त्यो अभिभावना हाम्रो अगाडि आयो र हामीले कदम चालेका छौँ। हामी सफलतापूर्वक अगाडि बढेका छौँ। म कमरेडहरूलाई भन्न चाहन्छु, कसैले एमाले बिनाको नेपाल भने कठै गरे माया लाग्छ, एमाले बिनाको नेपाल भने। कसैले केपी ओली बिनाको एमाले भने दया लागेर आउँछ। केपी ओली नभइदिएदेखि के गर्थ्यौँ, यसो गर्थ्यौँ, उसो गर्थ्यौँ भन्ने लाग्यो होला। मैले पोहोर भनेको थिएँ, जुङ्गा अलिक काला काला हुन थाले भनेर। अहिले मेरो कपाल सबै झरेको थियो, अलिक पलाउन थालेको छ। यो रोक्या होइन, आफै पलाउन थालेको छ। अस्ति नै मैले भने 20 वर्ष जति अरू कसैले आश नगरे पनि हुन्छ। नेकपा एमाले र यस देशलाई ठिक बाटोमा अगाडि बढाएर, यस देशबाट गरिबी हटाएर, भोकमरी हटाएर, गरिबी हटाएर अनि मात्रै नेकपा एमाले अलिकति चौतारीमा बसेर सुस्केर हाल्ने समय पाउँछ। अहिले हामीलाई समय छैन, हामी व्यस्त छौँ। सबै एउटा भन्छ झिँगाका सरापले डिगा मर्दैन भनेर, झिँगाहरू सरापिराखेका छन्, नेकपा एमाले झन् बलियो भएर अगाडि बढिरहेको छ, एमाले अगाडि बढ्नेछ। त्यसका निम्ति कोही पनि साथीहरूले गलत बाटो लिनु हुँदैन, कुनै भावनामा बग्नु हुँदैन, बुद्धि बिगार्नै हुँदैन। म पार्टी अध्यक्षको हिसाबले भन्छु, हाम्रो पार्टी महान उद्देश्य लिएर अगाडि बढेको छ भने योसँग सङ्कीर्ण सोच छैन। सङ्कीर्ण सोच पार्टीसँग सधैँ छैन। सङ्कीर्ण सोचबाट महान कार्य गर्न सकिँदैन, महान उद्देश्य पुरा गर्न एक्लै सकिँदैन। सङ्कीर्ण सोचले सबै सङ्गठित गर्न सकिँदैन। त्यसकारण हामी सङ्कीर्ण छैनौँ, हाम्रो पार्टी सङ्कीर्ण छैन। तर कहिले कहिले मान्छेहरूमा अहङ्कार चढ्दो रहेछ। एउटा ठाउँमा पुगेपछि हिजो आफूसँगै काम गरेका साथीहरू त्यहीँ काम गरिरहेका छन्, ठिकै छ, आफू माथि पुगेपछि मलाई खोइ त, खोइ मलाई, खोइ मेरो भाग भन्न थालिहाल्छ। यो खालका केही रोग हुँदो रहेछ। माथि पुगेपछि मान्छे बिहान ढोकाबाट बाहिर निस्किएको मान्छे दिउँसो पद पाएपछि बेलुका घर फर्किँदा भित्तो पर्ने गरी फुलेर आउँछ, ढोकामै नअट्ने गरी। कहिले कहिले त्यस्तो हुन्छ।
यता संसदतिर जान्छ, बिहान संसदतिर जाँदा ठिकै जान्छ, बेलुका हात पर पर फालेर यसो गरेर हिँडाइ नै दिउँसो एक्लै ढङ्गले हिँडेर गएको थियो, बेलुका फर्किँदा त यस्तो गरेर फेरि हात फिजाएर पखेटा फिजाएर मान्छे आयो भने बुझ्नुपर्छ यो मन्त्री भएछ कि क्या। त्यो खालको रोग हामीलाई लाग्नु हुँदैन नेकपा एमालेलाई। नेकपा एमाले शालीन विनम्र पार्टी हो। यो पखेटा फिजाएर हिँड्ने, साटामा नआँट्ने गरी हिँड्ने, अरूलाई धक्का मुक्का हुँदै हातले हान्दै हिँड्ने त्यस्तो खालको पार्टी होइन। यो पार्टीका नेताहरूले आफूलाई अरूभन्दा माथिको ठुलो ठान्दैनन्। हामी सेवक हौँ जनताको। म पार्टीको एउटा कार्यकर्ता हुँ र म जनताको सेवक हुँ। त्यो भावनाले विनम्रता शालीनताका साथ नेकपा एमालेका कार्यकर्ताहरू हिँड्छन्। यहाँ कतिपय मान्छेहरूको के देखियो, झन् माथि पुगे, अवसर पाए, लिनुसम्म लिए, त्यसपछि मलाई के? माधव नेपालले 15 वर्ष पार्टी प्रमुख भएर चलाए, प्रधानमन्त्री भएर चलाए। अनि भन्छन् मलाई कोही मेरो के भयो त, मैले के पाएँ? अहिले समीकरणमा हुनुहुन्छ, त्यो पनि ख्याल गर्नुहुन्छ फेरि। मैले झन्डै झन्डै बिर्सिएछु। खैर, झलनाथजी पनि 13 वर्ष पार्टी प्रमुख हुनुभयो, प्रधानमन्त्री हुनुभयो, अनि त्यसपछि मलाई कोही त मेरो के त, खोइ मलाई अर्को प्रधानमन्त्री हुने। अनि अर्को हाम्रो पार्टीमा एउटा गलत चलन हामीले चलायौँ, बाध्य भयौँ। पूर्व पार्टी प्रमुख स्वतः वरिष्ठ नेता हुन्छ र अध्यक्षकै छेउमा बस्छ, दोस्रो नेता दोस्रो वरीयता अनि झन्झट दिन्छ। म तपाईँहरूलाई अहिले भन्न चाहन्छु, म अध्यक्ष छोडेपछि अध्यक्षको छेउमा बसेर यो पनि चाहियो, त्यो पनि चाहियो, त्यो पनि चाहियो भन्ने होइन, मागेको सहयोग दिने हो। मेरो हैसियत के भनेर त्यहाँ लफडा गर्न जाने होइन। मैले छोडेपछि मैले सकिन्जेल मैले काम गर्छु, सक्न छोडेपछि अर्कालाई अध्यक्ष दिएपछि अर्काले मजाले काम गर्न पाउनुपर्छ, काम गर्न दिन्छु मैले। फेरि वरिष्ठ नेता भएर छेउमा बसेर किची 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 म गर्दै गर्दिनँ, तपाईँहरूको अगाडि भन्दिनँ। फेरि वरिष्ठ नेता भयो छेउमा बसो अनि किचकिच गर, त्यो खालको शैली नै होइन। अध्यक्षलाई काम गर्न दिनु। अर्को कुरो, मैले के पाएँ, मैले के पाएँ, मैले के पाएँ, न मैले उहिले के अहिले भने न आगामी दिनमा भन्छु। फेरि मैले के पाएँ भनेर नेपाली जनताले मलाई जेलबाट निकालेर सांसद बनाएर, मन्त्री बनाएर, प्रधानमन्त्री बनाएर, पार्टी अध्यक्ष बनाएर कार्यकर्ताले दिनुसम्म दिएको छ। अब पनि पुग्दैन भने त शिवजीले साँडेको दाँत झारिदिए जस्तै हो। शिवजी साँडेमा चढेर हिँडेछन् हिँडेछन्, साँडेलाई भोक लाग्यो होला भनेर 2-4 दिन चाहिँ चर्न मात्रै दिएछन् बेसरी। पुटुक्क भयो साँडे। अनि यसो पर्तिर पुगेको, फेरि एउटाको बाली झ्याप्प समातेर खाइदिएछ। 7 दिन चराएर ल्याएपछि पनि बाली खाने तन्द्रा हानिदिएको, गोरुको एकतिरको दाँत हुँदैन नि माथि। त्यति गर्दा पनि पुगेन भने चाहिँ नेताहरूको पनि दाँत भनेको सेखी क्या, त्यो सेखी चाहिँ झार्दैन। कति गर्दा पुगेन भने सेखी झार्दैन। तर हाम्रो पार्टीमा त्यस्तो अवस्था अब आउँदैन, किनभने हाम्रो पार्टीले धेरै नेताहरू अवसर पाएपछि असन्तुष्ट भएका, खाएपछि असन्तुष्ट भएका, खाएपछि झन् बढी भोका।
त्यो खालको प्रवृत्ति हामीले देखेका छौँ, त्यो खालको प्रवृत्तिबाट चेतेका छौँ। अब त्यस्तो हुँदैन। हाम्रोमा अध्यक्ष भइदिनुहोस् न तपाईँ भन्दा होइन म होइन उसलाई दिउँ न भन्ने चलन थियो, उसलाई दिउँ न भन्ने। अहिले तपाईँ बस्नुहोस्, तपाईँले उसलाई छोडिदिनुहोस् न त भन्यो कसैले भने शत्रु हुन्छ। ए मलाई छोड भन्ने, बस भन्ने, मलाई बस भन्ने भनेर तात्छ मान्छे। त्यो खालको शैली होइन। हामीले जुन डेमोक्रेसीको अभ्यास गरिराखेका छौँ त्यसको म कमरेडहरूलाई भन्न चाहन्छु, गलत परिभाषा, गलत व्याख्या र गलत प्रयोग पनि भइरहेको छ। जिम्मेवार नेताहरूले पार्टीको एकतालाई ध्यानमा बढी राख्ने, केन्द्र भागमा राख्ने र काम गर्ने गर्नुपर्छ। हामीले देख्यौँ महाधिवेशनमा कुनै समस्या थिएन, एकजना मान्छेले लफडा गरेर, एकजना मान्छेले लफडा गरेर पार्टीको कमसेकम 2 करोडभन्दा बढी खर्च भयो, बढ्यो, 2 दिनभन्दा बढी अनिदो अनिदो हालतमा प्रतिनिधिहरू बस्नु पर्यो। 2500 3000 मान्छेहरू भोलिन्टियर छन्, कोही कोही पकाउने छन्, कोही खुवाउने छन्, कोही के गर्ने छन्, ती सबै मान्छे 2000 2100 2200 मान्छे त प्रतिनिधि भए नि, अरू मान्छे खट्या छन् त्यत्रो बिघ्न, ती सब मान्छे अनिदो अनिदो बसेर 2 दिन खट्न पर्यो। परिणाम के हुने भन्ने सबै थाहा छ। मेरो अधिकार प्रयोग गर्छु भनेको छ, एउटा मान्छे नउठी छोड्दिनँ भनेको छ। त्यसैले गर्दाखेरि करोडौँ खर्च हुने, त्यत्रो मान्छेले 2-3 दिनसम्म अनावश्यक दुःख पाउने, त्यो कुरा हुँदो रहेछ। हामीले हेऱ्यौँ, त्यति असमझदारी राख्नुपर्ने थिएन, त्यस्तो असमझदारी राख्नु हुँदैन। अब ती दिनहरू गए। हाम्रो पार्टी परिपक्व पार्टी हो, महान अभिभारा, समृद्ध नेपाल सुखी नेपाली बनाउने अभिभारा बोकेर हिँडेको पार्टी हो। त्यसकारण यसको आनी बानी व्यवहार पनि त्यही महान अभिभारा बोक्ने क्षमताको पार्टीको रूपमा हुनुपर्दछ। त्यसर्थ म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू साना मसिना कुराहरूमा नअल्झिनुहोस्, एकताबद्ध भएर अगाडि बढ्नुहोस्। उहिले प्रचण्डजी र मेरो व्यक्तिगत रूपमा त त्यस्तो केही होइन, वैचारिक रूपमा ठुलो मतभेद थियो, हामी फरक फरक धारमा थियौँ। फेरि संसदीय प्रणालीमा एकै ठाउँमा आइपुग्यौँ, सँगै चुनाव लड्नेमा पुग्यौँ, एउटै पार्टी बनाउनेमा पुग्यौँ, एउटै पार्टी बनाएर एउटै सरकार, एउटै पार्टी एउटै सरकार बनाएर चलाउनेमा पुग्यौँ। के कारण म अहिले भन्न चाहन्न। फेरि फुट्यो, फेरि पोहोर साल जुट्यौँ, फेरि फुट्यो, किन भन्ने म चाहन्न अहिले भन्न। फेरि हामीले एकजुट बनायौँ। त्यसकारण यो फुट्यो भनेर पनि फुट्या फुटै हुन्छ भन्ने र जुट्यो भनेर पनि जुट्या जुटै हुन्छ भन्ने, मित्र भयो भनेर सधैँ मित्रै रहन्छ भन्ने र मतभेद भयो भनेर सधैँ मतभेद नै रहन्छ, त्यो पनि छैन। त्यसकारण स्वस्थ संयमित बहसबाट पार्टीलाई अगाडि लानुपर्छ, छलफलबाट। र बहस भनेको मतभेद बढाउनु पर्ने बनाउनु पर्ने केही पनि छैन। पार्टीका नीति एक छन्, जनताको बहुदलीय जनवाद छ, हाम्रा अरू समृद्ध नेपाल सुखी नेपाली सम्बन्धी नीतिहरू छन्, तिनलाई लिएर हामी एकजुट भएर अगाडि बढ्छौँ। मिसन 84 अहिले छ। मिसन 84मा हामी नेकपा एमाले र अरू राष्ट्रिय शक्ति छन्, तर मूल राष्ट्रिय शक्ति भनेको एमाले हो। एमालेको नेतृत्वमा एमालेको बहुमत, एकल बहुमत बनाएर अरूलाई पनि सामेल गरेर निर्णायक तहमा राष्ट्रिय शक्तिलाई विकास गर्नेछौँ। राष्ट्रिय शक्ति अब नेपालमा निर्णायक तहमा विकास गर्नेछ। मिसन 84 भनेको त्यो हो। त्यसका लागि एमालेको बहुमत चाहिन्छ। एमाले बहुमत ल्याएर एक्लै सरकार चलाउँछ भन्ने पनि छैन, अरूलाई पनि मिलाएर चलाउँछ, अरूलाई पनि साथै लिएर चल्छ। तर एमालेको समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानमा सामेल गरेर, गलत नीतिमा हिँडेर होइन, सही नीतिमा रहेर। हाम्रा नीतिहरू सही छन्, हामी नीति परिवर्तन गरिरहेका छैनौँ। हाम्रा कन्स्टेन्ट नीतिहरू ती अझ विकसित हुँदैछन्, ती विकसित हुँदै गरे।